टिप्पणीकारमा राजनीतिज्ञ, लेखक र विश्लेषक आदरणीय अाहुतिज्यूलाई आफ्ना टिप्पणीहरू राख्नका निम्ति म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमको अध्यक्षता गर्नुभएको मित्र, मञ्चमा रहनुभएका विद्वान मित्रहरू, रुगा लागेको हुनाले स्वर त्यति राम्रो भएको छैन। भोगिराजजीले यो कार्यपत्र मात्रै होइन कि योभन्दा अगाडिदेखि नै गरिराख्नु भएको छ, हामी नजिकबाट हेरिरहेका छौँ र उहाँसँग पटक पटक छलफल पनि हुन्छ र म भन्ने पनि गर्छु, मुन्दुमको खोज त निकै जरुरी छ, त्यसलाई बाहिर ल्याउनै पर्छ। तर फेरि त्यसैमा चाहिँ त्यो गर्दाखेरि मुन्दुमको उहाँले यो पाँचवटा कुरा हो भनेर जे भन्नुभयो, म चाहिँ के भन्न रुचाउँछु भने मुन्दुम किराँत सभ्यताको समग्रतालाई बुझ्ने चिज हो। यो एउटा सभ्यता हो। कसैले जाति भन्छन्, कसैले राष्ट्र भन्छन्। जाति पनि हो, अनुवाद मिस्टेक भएर जाति भए हो, नत्र राष्ट्र नै हो। तर यो एउटा सभ्यता हो। संसारमा विकसित धेरैवटा सभ्यताहरूमध्ये यो एउटा आफ्नोपन सहितको सभ्यता हो। सभ्यता भइसकेपछि त्यसको विश्व दृष्टिकोण हुन्छ, सभ्यता भइसकेपछि त्यसको सांस्कृतिक मूल्यहरू र सौन्दर्य दृष्टि त्यसको मौलिक हुन्छ, सभ्यता भइसकेपछि आत्मगौरव हुन्छ त्यसको छुट्टै प्रकृतिको। सभ्यता भइसकेपछि त्यसले एक पुस्ताबाट अर्को पुस्तामा ज्ञानलाई बढाउँदै लानुपर्ने हुन्छ। किन संस्कृतिको एउटा विशेषता नै त्यस्तो रहेछ कि त्यो परिमार्जित हुँदै जान्छ। परिमार्जित जे हुँदैन त्यो मर्छ, परिमार्जित जे हुने गुणसहितको चिज हुन्छ त्यो संस्कृति हुन्छ। त्यसकारणले मेरो विचारमा यो एउटा सभ्यता हो। अब उहाँले जे उत्तरको कुरा गर्नुभएको छ, येल्लो रिभर भनेर याङ्सी नदीलाई, म चाहिँ याङ्सी नदीको मात्रै कुरामा सीमित हुन चाहन्न, ह्वाङ्हो नदी जोड्नुपर्छ भन्ने छ मेरो। ह्वाङ्हो र याङ्सी दुइटैलाई जोड्नुपर्छ। चिनको ठुलो दुर्भाग्य भनिन्थ्यो ह्वाङ्होलाई, अब अहिले चिनको ठुलो सौभाग्य भन्न थालिएको छ। याङ्सी र ह्वाङ्होको मैदानमा नै मानव बस्ती विकसित हुन्छ, एउटा मूल मानव बस्ती त्यहाँ विकसित हुन्छ। यो खालको वंश, यो खालको गोलो आकारको अनुहारको वंश मङ्गोलियाबाट सुरु भएको मानिए पनि सभ्यताको स्तरमा विकसित हुन चाहिँ याङ्सी र ह्वाङ्होको फाँट नै चाहिन्छ। उहाँले एउटा कुरा भनेको कुरासँग म अलि सहमत, परिमार्जन गर्नुपर्छ त्यसलाई भन्छु। त्यो के त भने किन उनीहरू त्यहाँबाट फैलिँदै हिँडे त भन्दाखेरि जनसङ्ख्या वृद्धि भएर भन्ने जो छ त्यो एउटा कारण त हुनसक्छ, तर 10,000 वर्ष अगाडि प्रकृतिले थाम्नै नसक्ने, याङ्सीको फाँटले थाम्नै नसक्ने गरी जनसङ्ख्या विस्फोटलाई मान्न अलिक गाह्रो छ। बरु त्यसको ठाउँमा हामीले स्वाभाविक मानव जातिको यात्रालाई जोडिदिँदा सरल भइहाल्छ। मानव जाति एउटा सभ्यताको स्तरमा विकसित भइसकेपछि चाहिँ त्यो क्रमशः फैलिँदै जान्छ। त्यसको स्वभावै त्यही हो। जब सभ्यताको स्तरमा विकसित थिएन, आर्यहरू युरोपमै थिए। जब उनीहरूले एउटा सभ्यताको रूपमा आफूलाई विकसित गरे त्यसपछि उनीहरू फैलिन थाले। मङ्गोलको कुरा पनि त्यही नै हो, मङ्गोलहरूको कुरा पनि त्यही हो। सभ्यताको स्तर भनेको उसको मौलिक चाहिँ उन्नत भएको भाषा, संस्कृति, औषधि विज्ञान, खाद्यशास्त्र, वस्त्रशास्त्र, घरहरू निर्माणका वास्तुशास्त्रहरू, यी समग्रता भइसकेपछि त्यो एउटा सभ्यता बन्छ। त्यो सभ्यताको स्तरमा मानव जाति पुगिसकेपछि चाहिँ त्यो एकै ठाउँ बसिरहँदैन, त्यो फैलिन्छ, क्रमशः आफ्नो सभ्यतालाई लिएर अगाडि बढ्छ। र त्यही क्रममा नै उत्तरबाट बागमती उपत्यका सहित पूर्वतिर फैलिएको देखिन्छ किराँत सभ्यता। बागमती उपत्यकाबाट पश्चिमतिर लागेको देखिँदैन, बागमती उपत्यका सहित पूर्वतिर हुँदै यो अब बुद्ध धर्म चाहिँ म्यानमारमा पुग्दैन थियो भने त्यहाँ अहिले मुन्दुम परम्परा बाँकी रहन्थ्यो होला। हिन्दूहरूले चाहिँ अलिक बढी दमन गर्दैन थिए भने अहिलेको नागाल्यान्डतिर पनि मुन्दुम परम्परा बाँकी रहन्थ्यो होला, किन योवाला खप्परका मान्छेहरू त्यहाँ छन्, बाहुल्यता नै त्यसैको छ। त्यसले यतातिर फैलिया देखिन्छ।
त्यसपछि यो सबभन्दा पहिले यो भूमिमा उत्तरतिरबाट आउने झुन्ड यही नै देखिन्छ। सबभन्दा पहिले बागमती उपत्यका हुँदै पूर्वतिर फैलेको एउटा झुन्ड यही नै देखिन्छ र योसँग मात्रै मुन्दुम परम्परा बचेको छ। उत्तरबाट हिँड्ने अरूसँग मुन्दुम परम्परा बचेको छैन। त्योभन्दा पछि आएको मगरहरू उनीहरू थारूहरूसँगको सम्बन्धमा पुगे र माघी परम्परामा पुगे, उनीहरूसँग त्यो परम्परा बचेन। त्योभन्दा पछि आएको चाहिँ फेरि तिब्बतमा महायानी बौद्ध परम्परा विकसित भइसकेपछि आएका झुन्डहरू छन्। तामाङ, शेर्पा लगायतको झुन्ड छ जसले मूलत थलो चाहिँ यसैलाई बनाउँछ, होइन। अब तामाङ र गुरुङ त छुट्टिएको धेरै भएको नै छैन, गुरुङले अझै आफूलाई तमु नै भन्छ, छुट्टिएकै छैन, धेरै पछि मात्रै छुट्टिएको हो। उनीहरू चाहिँ मुन्दुम परम्परा भएन उनीहरूको, बरु उनीहरूको लोछार परम्परा भयो, किन महायानी परम्पराले विकसित गरेको लोछार परम्पराका समुदायहरू छन् त्यहाँ। भनेपछि सबभन्दा पहिले हिँडेको झुन्ड यही नै हो। अब मेरो एउटा त्यसमा केही थप कुरा चाहिँ छ। त्यो के थप कुरा छ भने सिन्धु घाटीसँग जोड्दाखेरि चाहिँ अझ मेहनत गर्नुपर्छ अध्ययनलाई भन्ने कुरा मेरो सुझाव हुन्छ। अब मङ्गोलियन हाड त्यहाँ भेटियो भन्ने कुरा चाहिँ मङ्गोलियन हाड संसारको धेरै ठाउँमा भेटिन्छ, किनकि यो 1000 वर्षको कुरा होइन यो, किनकि 10,000 वर्षभन्दा अगाडि दुईवटा हिमयुगहरू पृथ्वीले गुजारिसकेको छ। दुईवटा हिमयुगमा त्यो हिउँ त पुरै जमेको छ समुद्रमाथि, त्यो सयौँ वर्ष रहेको छ। त्यो समुद्रमाथि जमेको हिउँमा मान्छेहरू अफ्रिकादेखि मङ्गोलियादेखि धेरैतिर हिँडेका छन्। त्यस कारणले गर्दाखेरि हाड भेटिनुको अर्थमा मात्रै चाहिँ सिन्धु घाटीमाथि किराँतहरूको दाबीलाई त्यति बल पुऱ्याउँदैन। दाबी गर्नुहुन्न भने होइन, अझै बल पुगेको छैन, अझै बल पुगेको छैन। र अर्को कुरा भाषिक परिवारको हिसाबले पनि द्रविडियन परिवारको यो भाषा होइन, होइन, यो भोट बर्मेली नै हो। भनेपछि त्यो भाषाले पनि हामीलाई सिन्धु घाटीतिर जोड्नलाई त्यति साथ दिँदैन। अर्कोतिर सिन्धु घाटीबाट फैलिएका आस्ट्रिक र द्रविडहरूको रङ्ग किराँतसँग मिल्दैन। रङ्ग अब धेरै समय पहाडमा बस्या हुनाले फेरि होला नि त भन्न त सकिन्छ, होइन, तर यो रङ्ग तिब्बतसँग नै मिल्दछ, यो रङ्ग चाइनासँग नै मिल्दछ। भनिसकेपछि आस्ट्रिक र द्रविडहरूको रङ्गसँग पनि यसको धेरै सम्बन्ध देखिँदैन। र किराँतहरूले औलो पचाउँदैन, उनीहरूको रगतमा औलोसँग लड्ने क्षमता छैन। र उनीहरूसँग फेरि सगरमाथाको बेस क्याम्पमा फुटबल खेल्ने क्षमता पनि छैन। मैले भन्न खोजेको हिमाली र भोटेहरूको फोक्सोको प्वालहरू जो धेरै खुलेको छ, मानिसको 9 लाख प्वालहरू, फोक्सोका 9 लाख प्वालमध्ये हामी त सामान्यतः 2.5 लाख 3 लाखमा चलाउँछौँ काम, होइन। शेर्पाको अथवा चिमाल फुल्ने लेकभन्दा माथि बस्नेहरूको, भौगोलिक रूपमा भन्दा चिमाल फुल्ने लेकभन्दा माथि बस्नेहरूको फोक्सोको प्वालहरू चाहिँ 4-5 लाख खुलेको पाइन्छ। त्यस्तो फोक्सो पनि किराँतसँग छैन, होइन। यसरी हेर्दा चाहिँ सिन्धु घाटीसँग जोड्नलाई अझै बल पुगिसकेको छैन भन्ने कुरामा मेरो जोडै छ, जोड छ एउटा। दोस्रो चाहिँ के छ भने सिन्धु घाटी अहिलेसम्म अब जाक्वेटा हकिसको एटलस अफ ह्युमन हेर्दाखेरि पनि चाहिँ उतातिर चाहिँ यतातिरबाट गएको भन्ने धेरै पुष्टि हुँदैन। अब एउटा कुरा चाहिँ छ, महाभारतमा किराँतहरूको उल्लेख छ, महाभारतमा खसहरूको पनि उल्लेख छ, जसले कौरवहरूलाई साथ दिएका थिए भन्ने भेटिन्छ। अब गौतम बुद्धकालमा उत्तर भारतमा भएका 16वटा जनपदहरूमध्ये किराँत जनपद त्यहाँ छैन। त्यहाँ खसहरूको जनपद दुईटा छ, एउटा काशी भन्ने जनपद छ, अर्को कौशल भन्ने जनपद छ, तर किराँत जनपद त्यहाँ छैन। त्यस कारणले म चाहिँ के अनुमान गर्दछु भने यताबाट सर्ने क्रममा मैदान पुगेर हैन विभिन्न झुन्डहरू घुम्दै घुम्ने क्रममा उनीहरूले शाक्यहरूसँग भेटेको पनि हुनसक्दछ, थारूहरूसँग भेटेको पनि हुनसक्दछ र उनीहरूले मुन्दुममा ती श्लोकहरू गाँसेको हुनसक्दछ, हैन। तर मैले संसारको इतिहास हेर्ने हो भने सङ्कटमा परेपछि मात्रै मान्छे मैदानबाट पहाड लागेको देख्छु। संसारका विभिन्न सभ्यताहरू अध्ययन गर्दा सङ्कटमा परेपछि मात्रै मैदानमा जीवनयापन गरिसकेको जाति पहाडतिर लाग्दो रहेछ, नत्र भने मैदानको जो सुगमता हुन्छ त्यसभित्र रमिसकेको सभ्यता पहाड चढ्दैन। यसरी हेर्दा किराँतहरूले गङ्गा मैदानमा सभ्यता बनाएर पहाड चढे भन्ने कुरामा मेरो धेरै सहमति अझै हुन सकेको छैन मसँग, किनकि मैदान सुगम हुन्छ, हिँड्नको निम्ति, यात्राको निम्ति, उत्पादनका निम्ति हर दृष्टिले सुगम हुन्छ। त्यो सुगम ठाउँ छोडेर हिँड्नुपर्ने र पहाड चढ्नुपर्ने किराँतलाई के अनिष्ट आयो त? जसरी पश्चिम पहाडमा आर्यहरू, वैदिक आर्यहरू चढ्नुपर्ने एउटा कारण आयो, मुस्लिमहरूको लगातारको आक्रमण, इरानी मुस्लिमहरूको लगातारको आक्रमणले गर्दाखेरि उनीहरू त्यो सङ्कट झेल्नका निम्ति, त्यसबाट मुक्ति पाउनका निम्ति उनीहरूले टिस्टा उता सतलजतिर हिँडे। सङ्कट छ त्यहाँ, एउटा अनिष्ट छ त्यहाँ, गाह्रो कुरा भएको छ त्यहाँ। तर किराँतलाई त्यस्तो के अनिष्ट पऱ्यो त, जसले 2500 वर्ष अगाडि आएर, 2500 वर्ष अगाडि चाहिँ फेरि भारतमा त्यस्तो कुनै अनिष्ट भएको घटना पनि हामी पाउँदैनौँ। 8औं 9औं शताब्दीपछि चाहिँ पाइन्छ, तर 2500 वर्ष अगाडि भारतमा त्यस्तो ठुलो अनिष्ट, त्यस्तो दुश्मनको अनिष्ट भेटिँदैन। 2800, 3000, 3300मा जाँदा महाभारत युद्ध छ। महाभारत युद्धले किराँत लखेटिनुपर्ने कारणै छैन, त्यो कारणै छैन। भनेपछि के अनिष्ट आयो त 2500 वर्ष अगाडि अरुणको कुनारमा आएर एकातिर यता जाने, एकातिर एकातिर जाने भनेर किन भने त तिनीहरूले भन्यो भने मलाई त्यति अझै पुष्टि गर्ने आधार म भेट्दिनँ। त्यसकारणले यसको सङ्गीतलाई अध्ययन गऱ्यो भने किराँत सङ्गीत, किराँत म धेरै सङ्गीत त जान्दिनँ, तर आधार चाहिने जति पुष्टि गर्न खोज्छु अलिअलि। खोज्दाखेरि आस्ट्रिकहरूको पनि, द्रविडहरूको पनि र आर्य वैदिक आर्यहरूको पनि सङ्गीतमा 7 सुर हुन्छ, तर किराँतको पालम लगायतका सङ्गीतका सुरहरूमा चाहिँ 7.5 सुर पनि हुन्छ कतिपय ठाउँमा। यो 7.5 सुरवाला कुरा चाहिँ चिनिया युनिभर्सिटीले अहिले पुष्टि गरेको छ। चिनमा जो लोक सङ्गीतको युनिभर्सिटी जो खुल्यो र उनीहरूले आफ्नो बिटहरू र आफ्ना सुरहरूको अध्ययन गर्दै जाँदा चाहिँ उनीहरूले 7.5 सुर पनि भेटे, 1.5 सुर पनि भेटे र अहिले उनीहरूले शास्त्रीयकरण गर्दैछन् त्यसलाई। दुई ठाउँमा हुँदैछ यो कुरो। यो बारेमा झुमा लिम्बूले अलिक बढी भन्न सक्नुहुन्छ मैले भन्दा, उहाँले पनि अध्ययन गर्नुभएको छ। एउटा जर्मनीमा अध्ययन भइरहेको छ अहिले, युनिभर्सिटी नै खोलियो लोक सङ्गीतलाई प्राज्ञीकरण कसरी गर्ने भनेर। एउटा चिनमा काम भइरहेको छ र उनीहरूले 1.5वाला सुर फेला पारे, 7.5 सुर हुँदो रहेछ उनीहरूको। अनि 7.5 सुर चाहिँ किराँत सङ्गीतसँग मिल्दछ। यदि सिन्धु घाटीमा उनीहरूले बिताएर आएको भए उनीहरूको 7 सुरमै कैद हुनुपर्थ्यो उनीहरूको सङ्गीतको धारा, त्यस्तो छैन, 7.5 सुर छ भनेपछि यो उतैतिर छ यसको सम्बन्ध। र अर्को कुरा यस्ता केही चिजहरू छन् जस्तो कि सिन्धु घाटीमा रातो टिका लगाइन्थ्यो, किनकि रातो टिका द्रविडियनहरूको हो, त्यहाँबाट आएको हो, आर्यहरूले त्यहाँबाट लिएका हुन्। तर किराँतहरूले रातो टिका लाउने परम्परा थिएन, बढीमा सेतो टिका लाउने सम्मको चलन हो। भनेपछि त्यहाँबाट पनि सिन्धु घाटीसँग एकदम सांस्कृतिक सामिप्यता भयो त भन्दाखेरि गाह्रै छ, भन्नलाई भन्न अलिक गाह्रै छ। अर्को कुरा, अर्को चाहिँ के छ भन्दाखेरि जति पनि उत्तरबाट आएको जातिहरू छन् उनीहरूसँग तालबाजा बढी हुन्छ, दक्षिणबाट आएकाहरूसँग सुरबाजा पनि बढी हुन्छ। यसरी हेर्दा पनि नेपालका अधिकांश जनजाति, हामी जसलाई भन्छौँ आदिवासी जनजाति भन्छौँ, उनीहरू तालबाजाका धनीहरू छन्। तालबाजाका छाला ठोकेर बजाउने बाजाका धनीहरू छन् उनीहरू, सुरबाजाको कम छ उनीहरूसँग। जस्तो नेवारभित्र पनि तालबाजा बेसरी छ, त्यो किराँत परम्परा नै हो त्यो, पछि हार्मोनियम थपिएको उताबाट आएर हो त्यो सुरबाजा। यसरी धेरै कुरा हेर्दाखेरि यसको साइनो चाहिँ अब घुम्न त मैदान, गङ्गा मैदानमा किन नजानु र, बर्मासम्म पुगेका जाति गङ्गा मैदानमा घुम्न नजाने भन्ने कुरा त भएन। घुम्न त गयो होला, झुन्ड झुन्ड उता बसे पनि होलान्, अरूसँग विलय भए पनि होलान् वा इत्यादि इत्यादि। तर सिन्धु घाटीमा गएर त्यहाँ मोहनजोदारोको सभ्यता निर्माण गरेर अनि त्यहाँबाट आर्यहरूले आक्रमण गरेपछि भत्काइदिएपछि अनि मोहनजोदारो र हरप्पाको मान्छेहरू चाहिँ यता आए कि भन्ने कुरामा चाहिँ मलाई अझै छलफल गरौँ, अझै अध्ययन गरौँ भन्ने मेरो कुरा हुन्छ यो कार्यपत्रमा आधारित भएर भन्दा। अब खानपानकै कुराबाट पनि त्यो जोड्न सकिन्छ। जस्तो कि सिन्धु घाटीमा रक्सी खाइन्थ्यो, तर त्यहाँ तोङ्बा खाने चलन छैन, होइन? तोङ्बा यतातिर माथि आएपछि पनि चिसो कारणले खाने कुरा हो। अनि यस्ता धेरै कुराहरू भन्न सकिन्छ, यसबारेमा थप छलफल गरौँ, थप अध्ययन गरौँ भन्ने मेरो सुझाव हुन्छ। अब मैले अन्तिम कुरा, म लामो बोल्दिनँ, 15 मिनट भनेको म सक्छु। अन्तिम कुरा मेरो के हो भने सभ्यतासँग भएका चिजहरूको उत्खनन, र त्यसको संरक्षण के का निम्ति भन्ने प्रश्न अब हल गर्नुपर्छ, हैन? जस्तो कि म एउटा सांस्कृतिक सङ्गठनको लाई चलाउने काम गर्छु, त्यहाँ हामीले यो संस्कारहरू कसरी गर्ने भनेर छलफल चलाउँदैछौँ। छलफल चलाउँदा म सबै जनजाति, मुस्लिम लगायत सबैको संस्कारहरू अध्ययन गरिरहेको छु। गर्ने क्रममा अनि जनताका विविध जाति र समुदायहरूसँग भएका उनका उन्नत चिजहरूलाई ल्याएर संस्कारमा जोड्नुपर्छ भन्ने छ मलाई चाहिँ। मैले चेपाङहरूको अध्ययन गरेँ। चेपाङहरूको अध्ययन गर्दाखेरि एउटा यति सुन्दर चिज भेटियो कि आफ्नो घरमा छोरी जन्मिएपछि एउटा चिउरीको रुख रोप्छ चेपाङले। चिउरीको रुख, चिउरीबाट खान पनि भयो, चिउरी खान पनि भयो, तेल निकाल्न पनि भयो। र चिउरीको रुखमा चाहिँ, चिउरीको रुख चाहिँ चमेरोलाई असाध्यै मनपर्छ र हजारौँ चमेराहरू आएर त्यहाँ बस्छन् र उसले चिउरीको रुखभरि जाल हाल्छ र सयौँ चमेराहरू उसले मार्छ र त्यसलाई भुँडी झिकेर सुकाएर वर्ष दिनभरि माछा जसरी चमेरो उनीहरू खान्छन्। र छोरी हुर्किँदै जान्छ र चिउरीको रुख पनि हुर्किँदै जान्छ, हुर्किँदै जान्छ। अनि छोरी युवती हुन्छ, बिहे गर्ने बेला हुन्छ, अनि चिउरी पनि फल्न थाल्छ। अनि त्यो छोरीलाई, छोरीसँगै चिउरीको रुख पनि छोरीलाई भनेर दिन्छ। यो एउटा यति गजबको प्रणाली रहेछ चेपाङहरूसँग, यति गजबको प्रणाली रहेछ कि अनि मलाई के लाग्यो भने हामीले आधुनिक युगमा हाम्रो घरमा एकजना मान्छे जन्मियो भने एउटा रुख किन नरोप्ने? हाम्रो घरमा एउटा हजुरआमाको मृत्यु भयो भने एउटा रुख किन नरोप्ने? जनजीवनबाट यसरी धेरै कुरा सिक्न सकिने रहेछ। उनीहरूले हजारौँ वर्षदेखि गरेको अभ्यासबाट हामीले आधुनिक जीवनलाई समृद्ध बनाउन सक्छौँ। मुन्दुमको अर्थ त्यही नै हो, मैले जानेको। मुन्दुम किराँत सभ्यताको समष्टि हो। आधुनिक युगमा म किराँत परिवारमा जन्मिनँ, हुर्किनँ, तर मेरो जीवनलाई समृद्ध पार्ने तत्त्वहरू त्यहाँ छन्। मैले त्यसरी अध्ययन गर्ने रहेछु त्यसलाई। एउटा किराँतले चाहिँ फेरि एकदम उदारतापूर्वक आफूसँग भएको चिज अर्को जातिलाई दिनुपर्ने हुन्छ, होइन? अर्को जातिसँग भएको पनि त्यस्ता महानतम चिजहरू हुन्छन्, त्यसलाई उसले अर्कोलाई दिनुपर्ने हुन्छ। अनि यो धामी परम्पराको जो कुरा छ, यो पनि महत्त्वपूर्ण कुरा छ। धामी परम्परा चाहिँ दक्षिणमा छैन। धामी परम्परा जति उत्तरबाट आए उनीहरूसँग छ, होइन? जस्तो कि दलितहरूसँग छ पश्चिममा, ती पनि ककेसियालीहरूसँग मात्रै छ। वैदिक आर्यबाट आएको दलितसँग धामी परम्परा छैन, होइन? खसहरू जो ककेसियाबाट हिमालय नागेर आए, ब्रह्मपुत्र नदीसँगै कोही तल पुगे, उनीहरूसँग धामी परम्परा छ, होइन? यो नछुम भने पनि इत्यादि भने पनि त्यो धामी परम्पराकै विविध रूपहरू हुन्। त्यसो हुनाले अब एउटा भोगिराजीहरूले हामी सबैले पनि सके जति के गर्न थाल्नुपर्छ जस्तो लाग्छ भने, पहिचान भनेको सभ्यताको रक्षाको कुरा हो र एउटा सभ्यताले अर्को सभ्यतालाई मद्दत गर्ने कुरा हो। त्यसरी मात्रै मानव जीवन समृद्ध हुँदै जान्छ। उपनिवेशवाद भनेको चाहिँ अर्काको सभ्यताको सबै सिधाइदिने अनि आफ्नो मात्रै स्थापित गरिदिन्छ र उसले 10,000 वर्षदेखि लिएर आएको त्यत्रो महानतम चिज मरेर जान्छ, होइन? आजको आन्दोलनको कुरा त यही नै हो र पहिचानको आन्दोलनको सन्दर्भमा हामीले नेपालमा बुझाउन नसकेको कुरा पनि यही हो। एउटा प्रगतिशील ब्राह्मण छ भने पनि उसले के बुझ्ने भयो त भने यो राईको कुरा, यो लिम्बूको कुरा, यो तामाङको कुरा भनेर बुझ्ने रहेछ त्यसले। अनि हाम्रो आन्दोलन कस्तो छ त भन्दाखेरि फेरि आङ्गाई शेर्पा जस्तो पनि छ फेरि, होइन? मन व्यवहारमा कुरा गरे कति आनन्दको मान्छे हुनुहुन्छ उहाँ, तर जब भाषण गरिदिनुहुन्छ, के गरिदिनुहुन्छ, के गरिदिनुहुन्छ र मान्छे एकदम ठुल्ठुलो आँखा पार्ने हुन थालेछ, होइन? यो पनि मिलेको छैन, यो पनि मिलेको छैन। त्यस कारणले हामीले एउटा कुरा बुझाउनै सक्नुपर्ने भएको छ कि किराँत बाहेकको सभ्यताका मानिसहरूलाई यो कुरा बुझाउनु पर्नेछ कि तिमीले जसलाई होचो देख्छौ म त्यसलाई होचो देख्दिनँ, तिमी जसलाई अग्लो देख्छौ म त्यसलाई अग्लो देख्दिनँ, तिमीलाई गोयाङको सुगन्ध तिमीलाई गनाउँछ, मलाई गनाउँदैन, तिमीलाई गुन्द्रुक गनाउँदैन, अमेरिकनलाई गुन्द्रुक गनाउँछ, किन भनेर सिकाउनु पर्ने भएको छ र विनम्रतापूर्वक छलफल चलाउनु पर्ने भएको छ। यो भएन भने हामी सबै सभ्यता अन्त गर्दैछौँ। म अन्तिममा भनेर छोड्न चाहन्छु कि यो कुरा हामीले बुझाउनै पर्नेछ ब्राह्मण समुदायबाट विकसित भएको मान्छेलाई कि हिजो पो उनीहरूको जनसङ्ख्या 5% थियो, थोरै थिए, त्यस कारणले 10-12वटा बाजा बजाएपछि मनोरञ्जन भइहाल्थ्यो, होइन? सनै ढोलक अनि एकतारे छिङछिङ, होइन, यताउति बजाएपछि मनोरञ्जन भइहाल्थ्यो। मनोरञ्जन भनेर दिमागको उपचारै हो, उनीहरूको उपचार भइहाल्थ्यो।
आज ब्राह्मण क्षेत्री यति ठुलो जटिलताको बिचमा फस्यो सभ्यताको कारणले, पुँजीवादका कारणले वा साम्राज्यवाद जे जे भने पनि ठुलो जटिलतामा फसेको छ। त्यसको दिमागको उपचार त्यो 12वटा बाजा बजाएर हुन्छ त? अब हुँदैन। उसलाई च्याब्रुङको पनि 33 ताल सुन्नै पर्छ त्यसको उपचारको निम्ति। त एउटा किराँतले पनि सनैको आवाज पनि सुन्नै पर्छ। अब यहाँ नपुगेर विदेशको सङ्गीत पनि ल्याउनु पर्ने भइसक्यो अब उपचारको निम्ति। भनेपछि यो कुरा बुझाउन सकियो भने मात्रै मलाई लाग्दछ हाम्रा प्रयत्नहरू सफल हुँदै जान्छन्। तपाईँलाई फेरि शुभकामना छ। धन्यवाद।